शारीरिक मानिस छ भने आत्मिकी मानिस पनि अवश्य हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र शारीरिक मानिस चाहिँ हाम्रो सुरुको जिजुबुवा जिजुमुवाको उपहार हो यो शरीर। र पावल प्रेरित रोमीको पुस्तक 7 अध्यायमा भन्नुहुन्छ, मेरो शरीरमा कुनै पनि असल कुरा बास गर्दैन। र भजन सङ्ग्रहको पुस्तक 51:5 मा दाउद पवित्र आत्माबाट भन्नुहुन्छ, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको छु। यो शरीर पापी स्वभावमा जन्मिएको भएको कारणले गर्दा यो शरीरले पाप गर्न इच्छा गर्छ, पाप गर्छ। यसको स्वभाव नै पाप गर्ने हो। त्यसले गर्दाखेरि हामीले शरीर अनुसार चाहिँ धार्मिक कुरा गर्न चाहेर हामी गर्न सक्दैनौँ। यो चाहिँ असम्भव हुन जान्छ। यो चाहिँ कोदालोको बिँडबाट माथि ताराहरूको अध्ययन गर्न खोजे जस्तो हुन्छ। त्यसको लागि टेलिस्कोप नै ताराको अध्ययन गर्न चाहिन्छ भने जस्तै हाम्रो शरीर धार्मिकताको लागि काफी छैन। त्यो भएको कारणले गर्दाखेरि पावल प्रेरितले नै पवित्र आत्माबाट रोमीको पुस्तक 7 अध्यायमा भन्नुहुन्छ, जे म गर्न चाहन्छु म त्यो गर्दिनँ र जे म गर्न चाहन्न म त्यही नै गर्छु भने त्यो गर्ने म होइन, तर ममा भएको पाप हो।